नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अर्जुन नेपाल।
नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार।
सत्तारूढ दलभित्र शक्ति बाँडफाँडको विषय पेचिलो बन्दै उपप्रधानमन्त्री सहितको महत्त्वपूर्ण मन्त्रालय सबैको रोजाई मन्त्री परिषद विस्तारमा सकस।
प्रधानमन्त्रीलाई जनता तर्साउन छुट नभएको कंग्रेस महामन्त्री थापाको भनाई, देश विकास गर्नतर्फ ध्यान दिन प्रधानमन्त्रीलाई सुझाव।
भारतमा जबरजस्ती देह व्यापारमा लगाइएका 10 नेपाली महिलाको उद्धार, नेपाली दलालहरू नै महिला बेचबिखनमा सक्रिय रहेको खुलासा।
गुजरातको सुरत जिल्ला अदालतबाट आपराधिक मानहानिको मुद्दामा भारतीय कंग्रेस नेता राहुल गान्धीलाई 2 वर्षको जेल सजाय, 10,000 धरौटीमा रिहा।
र नेपालमा हुने एसएससी पुरुष प्रिमियर कपको खेल तालिका सार्वजनिक। पहिलो खेलमा नेपालले वैशाख 5 गते मलेसियासँग खेल्ने। सगरमाथा प्राइम समाचार अब विस्तारमा। सत्तारूढ दलभित्र शक्ति बाँडफाँडको विषय पेचिलो बन्दै गएको छ। दोस्रो पटक संसदबाट विश्वासको मत लिए लगत्तै प्रधानमन्त्री पुष्पकमल दाहालले मन्त्री परिषद विस्तार गर्ने प्रतिबद्धता जनाएका थिए। तर विश्वासको मत दिएका 10 दलले उपप्रधान सहित महत्त्वपूर्ण मन्त्रालय पाउनुपर्ने दबाव बढाउँदा प्रधानमन्त्रीलाई मन्त्री परिषद विस्तार गर्न सकस परेको छ। केन्द्रमा मात्रै होइन, नयाँ समीकरणमा प्रदेशको सत्तालाई लिएर समेत सङ्घर्ष सुरु भएको छ। अमृत ढकालको रिपोर्ट।
सत्तारूढ दलभित्र शक्ति बाँडफाँडको विषय पेचिलो बन्दै गएको छ। राष्ट्रपतिको निर्वाचनमा बनेको 10 दलीय सत्ता गठबन्धनलाई केन्द्रदेखि साथै प्रदेशमा शक्ति सन्तुलन मिलाउन सकस परेको छ। संसदबाट दोस्रो पटक विश्वासको मत लिए लगत्तै मन्त्री परिषदलाई विस्तार गर्ने प्रतिबद्धता प्रधानमन्त्री पुष्पकमल दाहालले गरे पनि सबैको चित्त बुझाएर केन्द्रदेखि साथै प्रदेशमा शक्ति सन्तुलन मिलाउन उनलाई सकस परेको छ।
कर्णाली प्रदेशको नेतृत्वमा मैले सुनेको अनुसार चाहिँ अहिले नेपाली काङ्ग्रेसले दाबी गरेको छ, तर हिजोको समीकरण एमालेसँग समीकरण हुँदाखेरि चाहिँ नेकपा माओवादीलाई छोडेको छ। अवश्य रूपमा सबैले आफ्नो आफ्नो पार्टीको त नेतृत्व खोजिहाल्छ। अब त्यो वार्तामा वार्ताको टोलीहरू बस्छ होला, दलको नेताहरू बस्छ होला र अब त्यसको रिजल्ट के आउँछ अनि त्यही अनुसार अगाडि बढिन्छ जस्तो लाग्छ।
एमालेको नेतृत्वमा बनेको सरकार ढलेर सुदूरपश्चिम प्रदेशमा काङ्ग्रेसको नेतृत्वमा नयाँ सरकार बनेको अवस्थामा कर्णाली प्रदेश सरकारको नेतृत्व छोड्ने पक्षमा माओवादी केन्द्र देखिँदैन। माओवादीले नेतृत्व गर्दै आएको बागमती प्रदेशमा पनि काङ्ग्रेसले दावी गरेको छ। एमाले र राप्रपाले समर्थन फिर्ता लिएपछि बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमकट्टेलले बुधबार विश्वासको मत लिन खोजे पनि काङ्ग्रेसले विश्वासको मत दिन आनाकानी गर्दा शुक्रबारसम्मका लागि बैठक स्थगित गरिएको छ। उपराष्ट्रपति जसपाले पाएको र 12 क्षेत्र नम्बर 2 मा हुने उपनिर्वाचन पनि जसपाकै पोल्टामा पर्ने हुँदा मध्य प्रदेश सरकारको नेतृत्वमा काङ्ग्रेस र जनमत पार्टीले दावी गरेका छन्। एमाले नेतृत्व गरेका गण्डकी, कोशी र लुम्बिनीमा काङ्ग्रेस र माओवादी दुवैले दावी गरेका छन्। लुम्बिनी प्रदेशमा माओवादीले मुख्यमन्त्री लीला गिरीलाई दिएको समर्थन फिर्ता लिँदै नयाँ सरकार गठनका लागि लबिङ सुरु गरेको छ। केन्द्रदेखि साथै प्रदेशमा दलहरूले आफ्नो पहुँच बढाउन खोजेको भए पनि सरकारमा धेरै दलको सहभागी हुँदा उनीहरूले भनेअनुसारकै मन्त्री परिषद विस्तार हुन सक्ने अवस्था छैन। केन्द्रदेखि साथै प्रदेशमा शक्ति सन्तुलन मिलाउन बारम्बार बालुवाटारमा शीर्ष नेताहरूबीच छलफल भएको भए पनि निष्कर्ष निस्कन भने सकेको छैन। यद्यपि केन्द्रदेखि साथै प्रदेशमा सत्तारूढ दलभित्र केन्द्रदेखि साथै प्रदेशमा प्याकेजमै सहमति खोज्ने प्रयास जारी छ।
चार पार्टीको बैठकमा सामान्य मोडालिटीहरूमाथि चर्चा मात्र भयो रे। अनि त्यो मोडालिटीहरूमा चर्चा हुँदा सामान्य प्रधानमन्त्रीजीले म एउटा खाका बनाएर ल्याउँछु अनि अर्को पटक बसौँला भन्ने गरी टुङ्गियो। खास सबैले प्रस्तुत गरेको विचार हुनु पनि पर्ने त्यही हो, प्याकेजमै गर्नुपर्दछ। त्यो प्याकेज भनेको 7वटा प्रदेश सरकार छन् र एउटा सङ्घीय सरकार छ। सङ्घीय सरकार र प्रदेश सरकारमा गठबन्धनमा सामेल दलहरू 11वटै दलहरूका प्रतिनिधि सभाको सदस्य सङ्ख्यालाई एउटा मापदण्ड बनाएर, हैसियत बनाएर र सोही अनुसार त्यस्तै प्रदेशहरूमा प्रदेश सरकारमा प्रदेश सभामा त्यसको सदस्य सङ्ख्यालाई एउटा मापदण्ड बनाएर तत् एउटा क्यालकुलेसन गर्यो भने सबैलाई जितको अनुभव हुनेछ।
प्रधानमन्त्री नियुक्त भएको 3 महिनामा प्रधानमन्त्री पुष्पकमल दाहालले 2 पटक विश्वासको मत लिए, तर सरकारलाई पूर्णता दिन भने अझै सकेका छैनन्। एमालेसँगको गठबन्धनमा पनि प्रधानमन्त्री दाहालले खेलकुद र वन तथा वातावरण मन्त्रालय आफैसँग राखेका थिए। एमाले, राप्रपा र राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिएपछि दाहालले 16वटा मन्त्रालय आफै सम्हाल्दै आएका छन्। दलहरूको भागबण्डा नमिल्दा मन्त्री परिषद विस्तारमा मात्रै ढिलाइ भएको छैन, सरकारको कार्य सम्पादनमा समेत असर परेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष चन्दका साथमा अमृत रकाल, काठमाडौँ।
लोकतान्त्रिक समाजवादी पार्टी नेपालले सत्ता गठबन्धनका दलहरूलाई सरकारमा सम्मानजनक सहभागिता गराउनुपर्ने बताएको छ। आज पार्टी केन्द्रीय कार्यालयमा बसेको केन्द्रीय कार्यकारिणी समितिको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै पार्टीका वरिष्ठ नेता शरद सिंह भण्डारीले सरकारमा सहभागी हुने दलहरूलाई सम्मानजनक सहभागिता गराउनुपर्ने बताउनु भएको हो। उहाँले निर्वाचन अघिको गठबन्धन बिउतिएकाले आफ्नो पार्टी पनि सरकारमा सहभागी हुने र 5 वर्ष नै टिकाएर लैजान भूमिका खेल्ने बताउनुभयो। उहाँले 5 वर्ष टिकाएर जनताको अपेक्षा अनुसारको सुविधा दिने र सुशासन, समृद्धि र कानुनी राज्य स्थापना गर्न पार्टी लाग्ने र सरकारलाई पनि झकझक्याउने निर्णय बैठकले गरेको बताउनुभयो।
अहिले जसरी कोर्स करेक्सन भन्ने कुरा आइरहेको छ नि, भने मतलब के भने प्री इलेक्सन अलायन्स जुन थियो, यो चुनावभन्दा अगाडि जुन गठबन्धन बनेको थियो, त्यति बेला चाहिँ नि नेपाली काङ्ग्रेसको नेतृत्वमा बनेको चाहिँ 5 दलीय गठबन्धनमा लोसपा नेपाल पनि समावेश भएर हामी गठबन्धनकै एउटा घटकको रूपमा चाहिँ नि विगतको चुनावमा भाग लिएका थियौँ। र त्यसले गर्दा फेरि के छ भने चाहिँ नि अब सरसर्ती हेर्दा फेरि त्यो गठबन्धनले करिब करिब बहुमत पाएको अवस्था थियो र त्यो चाहिँ नि त्यो गठबन्धनकै सरकार बन्नुपर्ने हो भन्ने मान्यता हामी राख्दछौँ त्यहाँनिर, किनभने जनताले चाहिँ नि जनमत चाहिँ र अनुमोदन गरेको चाहिँ त्यो गठबन्धन थियो।
वरिष्ठ नेता भण्डारीले बैठकले पार्टीको संगठन विस्तार गर्ने र पार्टीलाई नयाँ ढङ्गबाट अघि बढाउने निर्णय गरेको पनि बताउनुभयो। उहाँले 12/2 को उपनिर्वाचनमा पार्टीको तर्फबाट पनि उम्मेदवारी दिने स्वाभाविक हुने टिप्पणी समेत गर्नुभयो। प्रधानमन्त्री पुष्पकमल दाहालले पत्रकार र सबै प्रकारका सञ्चार माध्यमहरूको पेसागत तथा भौतिक सुरक्षाको प्रत्याभूतिका लागि स्थायी प्रवृत्तिको पत्रकारिता विकास कोष स्थापना गर्ने घोषणा गर्नुभएको छ। उहाँले सम्पूर्ण पत्रकारहरूको स्वास्थ्य, दुर्घटना एवं हुलदङ्गा एवं आतंकको बीमा, साना लगानीमा सञ्चालित तथा मोफसलका सञ्चार माध्यमको सञ्चालन र स्थायित्वको लागि स्थायी प्रवृत्तिको पत्रकारिता विकास कोष स्थापना गर्ने बताउनुभयो। उहाँले आम सञ्चार माध्यमलाई सम्बन्धित भूगोलमा बसोबास गर्ने जनसङ्ख्याप्रति लक्षित गरी राष्ट्रिय, प्रादेशिक वा स्थानीय गैर नाफामूलक व्यापारिक उद्देश्यका साथ सञ्चालित सञ्चार माध्यम तथा स्वरोजगार साना, मझौला र ठूला लगानीका आधारमा वर्गीकरण गरी सुविधा प्रदान गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। प्रधानमन्त्री दाहालले सञ्चारकर्मीहरूको सिप तथा दक्षता अभिवृद्धि र अद्यावधिक गर्न एवं उच्चतम व्यावसायिक अभ्यासका लागि प्रेरित गर्ने सङ्घ र प्रदेश तहमा आम सञ्चार प्रशिक्षण प्रतिष्ठान स्थापना गर्न सरकार प्रतिबद्ध रहेको जानकारी दिनुभयो। उहाँले प्रेस सम्बन्धी आवश्यक कानुनहरूको निर्माण र अधिकार प्रत्यायोजनको व्यवस्था प्रारूप तयार गर्ने जिम्मेवारीलाई गम्भीरतापूर्वक लिँदै नीतिगत र कानुनी रूपमा देखिएका समस्या र उल्झनहरू सुल्झाउन सरकारको तर्फबाट आवश्यक सहजीकरण गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो।
संरक्षण र सम्वर्धनको नीति लिँदै आम सञ्चार माध्यममा सबै वर्ग, क्षेत्र, जाति, भाषा र समुदायको पहुँच बढाउने गरी समावेशी लोकतान्त्रिक सूचना तथा सञ्चार नीति जारी गर्न प्रतिबद्ध रहेको छ। आम सञ्चार माध्यमलाई सम्बन्धित भूगोलमा बसोबास गर्ने जनसङ्ख्याप्रति लक्षित राष्ट्रिय, प्रादेशिक वा स्थानीय गैर नाफामूलक वा व्यापारिक उद्देश्यका साथ सञ्चालित सञ्चार माध्यम तथा स्वरोजगार साना, मझौला र ठूला लगानीका आधारमा वर्गीकरण गरी सुविधा प्रदान गरिनेछ। सञ्चारकर्मीहरूको सिप तथा दक्षता अभिवृद्धि र अद्यावधिक गर्न एवं उच्चतम व्यावसायिक अभ्यासका लागि प्रेरित गर्न सङ्घ र प्रदेश तहमा आम सञ्चार प्रशिक्षण प्रतिष्ठान स्थापना गर्ने सरकार प्रतिबद्ध रहेको जानकारी गराउन चाहन्छु।
प्रधानमन्त्री दाहालले प्रेस स्वतन्त्रता र सबलीकरणको सवालमा नेपाल सरकारको तर्फबाट आवश्यक सहयोग हुने प्रतिबद्धता समेत जनाउनुभयो।
नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले प्रधानमन्त्री नडराएसम्म जनता डरबाट मुक्त हुन नसक्ने बताउनु भएको छ। उहाँले प्रधानमन्त्रीले नागरिक तर्साउने कुरामा नलागी नागरिक र देश विकासका लागि कसरी अघि बढ्ने भन्ने सोच्नुपर्ने बताउनुभयो। उहाँले प्रधानमन्त्रीले एक्लै बस्दा डराउनु पर्ने स्थिति सिर्जना हुनु जनतामा नैराश्यता रहेको बताउनुभयो। महामन्त्री थापाले प्रधानमन्त्रीले आफूसँग पर्याप्त मत छ भनेर बस्ने छुट नरहेको बताउनुभयो।
अस्तिसम्म सरकारमा थिए, अहिले उसले उसलाई भोट हाल्छ, मान्छे हिसाब किताब गर्दा गर्दै त्यहाँभित्र जाने अवस्था छ। हाम्रो समाचार 8वटा सुने पनि दुईटा समाचार त यस्तो सुन्नुहोस् कि सुत्दै गर्दा नेपालमा केही न केही त भइरहेको छ, राम्रै भइरहेको छ, यता राम्रो भयो होला, उता राम्रो भयो होला, सानसाना कुरा होलान्, भुइँ मान्छेका कुरा होलान्, तन्नेरीका कुराहरू होलान्, सोसाइटीमा भइरहेका कम्युनिटीले गरिरहेका कामहरू होलान्। दुईटा भए पनि राम्रो कुरा सुनेर मान्छे सुत्यो भनेदेखि मात्रै त्यो मान्छेको आशा बाँकी रहिराख्ला। म साँच्चीकै डराएको छु। मैले प्रधानमन्त्रीलाई पटक पटक भनेको छु, नागरिकलाई नतर्साउनुहोस्, तर प्रधानमन्त्री एक्लै बस्दा डराउनु पर्ने बेला आएको छ। एक्लै बिहान बेलुका बस्दै गर्दाखेरि मेरो त आग्रह गर्न चाहन्थेँ आज उहाँलाई, कम्तीमा दिनमा आधा घन्टा समय निकाल्नुहोस्, भेटघाट बन्द गर्नुहोस् र एकपटक सोच्नुहोस्, मसँग जुन समय छ यो समयको एक एक सेकेन्डको मैले कसरी प्रयोग गर्ने, र डराउनुहोस्। कुर्सीमा बसेको प्रधानमन्त्री यो बेलामा डराउने बेला आएको छ, आफू डराउनुपर्छ। प्रधानमन्त्री डरायो भने बल्ल नागरिक डरबाट मुक्त हुने अवस्था हुन्छ। प्रधानमन्त्रीले दायाँ हेरे पनि भोट, बायाँ हेरे पनि भोट, मसँग त 172 छ, 73 छ, ढुक्क छ भनेर भन्दै गयो भने अलि पछि टाउको टाउको हामी मात्र बाँकी रहन्छौँ, मञ्च हामी भरिन्छौँ, तल हामीलाई सुन्ने मान्छे बाँकी नरहन सक्छ।
उहाँले आफूले अहिलेसम्म जनतामा यस्तो किसिमको नैराश्यता नदेखेको भन्दै सरकारलाई काम नगर्ने छुट नरहेको बताउनुभयो। नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङले सरकारले सामुदायिक रेडियोको लागि छुट्टै कानून बनाउनु पर्ने बताउनु भएको छ। आज सामुदायिक रेडियो प्रसारक संघको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उपमहासचिव गुरुङले व्यापक समावेशी लोकतन्त्रको सिद्धान्तमा टेकेर सरकारले सामुदायिक रेडियोको संरक्षणका लागि संचार नीति बनाउनु पर्नेमा जोड दिनुभयो। उहाँले अहिलेको परिस्थिति अनुसार नीतिहरू निर्माण हुनुपर्ने भन्दै परिवेश अनुसारका कानून निर्माण गर्न आग्रह गर्नुभयो। उहाँले नेपालको संचार नीति बदलिदो परिस्थिति अनुसार नरहेको बताउनुभयो।
त्योभन्दा अगाडि चाहिँ सञ्चार नीति ल्याउनु पऱ्यो। सञ्चार नीतिमा टेकेर सञ्चार के अरे यो सामुदायिक रेडियोको लागि मात्रै सरकारले कानुन ल्याउनु पऱ्यो, अनि मात्रै रेडियो चाहिँ के अरे रेडियोहरू चाहिँ व्यवस्थित रूपमा सञ्चालन हुन्छ। त्यो कानुनमा के के कुरा हुनुपर्छ हामी छलफल गरौँ, बेग्लै कुरा हो। आज चाहिँ तपाईँको एउटा राज्यको ठाउँमा चाहिँ एउटा सरकारको ठाउँमा चाहिँ 761वटा सरकार छ। त्यो सरकारहरू कुन कुन सरकारले कुन कुन चाहिँ तहमा चाहिँ सामुदायिक रेडियोलाई चाहिँ तपाईँको संरक्षण गर्ने, उनीहरूलाई चाहिँ कसरी चाहिँ उनीहरूसँग समन्वय गरेर चाहिँ काम गर्ने, यो राज्यको चाहिँ प्रचार यो सारा चाहिँ अभियान उनीहरूलाई कसरी के अरे अगाडि बढाउने भन्ने कुरामा चाहिँ राज्यको योगदान हुन्छ होला, राज्यको चाहिँ विशेष भूमिका हुन्छ, त्यही कानुनको विशेष भूमिका हुन्छ।
उपमहासचिव गुरुङले राज्यले सामुदायिक रेडियोको संरक्षणका लागि विधेयक ल्याउँदा रेडियो संरक्षणका लागि आफ्नो पार्टी सदैव अग्रसर रहने प्रतिबद्धता जनाउनुभयो। संसदीय समितिले सिंहदरबार स्थित पुरानो संसद भवनलाई रेट्रोफिट गरेर मर्मत गर्न सरकारलाई निर्देशन दिएको छ। आज राष्ट्रिय सभा अन्तर्गतको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको बैठकले सिंहदरबार स्थित पुरानो संसद भवनलाई रेट्रोफिट गरेर मर्मत गर्न सरकारलाई निर्देशन दिएको हो। विक्रमसम्म 2016 सालमा निर्माण भएको सो संसद भवन भूकम्पका कारण क्षतिग्रस्त अवस्थामा रहेको थियो। समितिले सो भवनलाई पुनर्निर्माण नगरी पुरानै अवस्थामा राखिराख्न रेट्रोफिट गरेर मर्मत गर्नका लागि सहरी विकास मन्त्रालय र संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई निर्देशन दिएको समितिका सभापति माया प्रसाद शर्माले बताउनुभयो। त्यस्तै समितिले सिंहदरबार स्थित निर्माणाधीन नयाँ संसद भवन परिसरमा बन्दै गरेको पुस्तकालय भवन निर्माणका क्रममा रहेकाले भवन निर्माणमा नमिलेका कतिपय कुराहरूलाई परिमार्जन गर्न पनि निर्देशन दिएको बताउनुभयो।
होइन कि त्यसलाई यही रेट्रोफिट गरेर फेरि एउटा भवनलाई बचाउनका निमित्त सबैसँग छलफल गरिरहेका छौँ। यो समितिले यो सहरी विकास मन्त्रालय, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई सचिवज्यूहरूलाई बोलाएर उहाँहरूलाई यही निर्देशन दिएका छौँ।
बैठकमा उपस्थित राष्ट्रिय सभा सदस्यहरूले पुस्तकालय लगायत संघीय संसदका भवनहरू समयमै र गुणस्तरीय रूपमा सम्पन्न हुनुपर्नेमा जोड दिएका थिए। सगरमाथा समाचारमा पालो विश्रामको। विश्रामपछि भारतमा जबरजस्ती देह व्यापारमा लगाएका 10 नेपाली महिलाको उद्धार, नेपाली दलालहरू नै महिला बेचबिखनमा सक्रिय रहेको खुलासा। यातायात व्यवस्था विभाग स्मार्ट लाइसेन्स व्यवस्थापनमा असफल, 8 लाख बढीले स्मार्ट लाइसेन्स पाउन सकेनन्, वर्ष दिन कुर्नुपर्ने बाध्यता कायमै। र गर्मी मौसम सुरु भएसँगै देशका विभिन्न जिल्लामा वन डढेलोको जोखिम बढ्यो, पाल्पामा सचेतनामूलक अभियान सञ्चालन। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। मानव तस्करीको शिकार भई जबरजस्ती देह व्यापारमा लगाएका 10 महिलाहरूको उद्धार गरिएको छ। भारतको राजधानी दिल्लीको किशनगढ क्षेत्रमा फ्ल्याटमा राखेर यौन धन्दामा लगाएका नेपालका विभिन्न जिल्लाका 10 जना किशोरी तथा महिलाहरूलाई आज उद्धार गरिएको हो। उनीहरूलाई नेपाल प्रहरी मानव बेचबिखन विरुद्धको अनुसन्धान ब्युरो, नेपाली राजदूतावास, किन इन्डिया, शक्ति समूह र दिल्ली पुलिसको संयुक्त पहलमा उद्धार गरिएको हो। मिसन फ्ल्याट नामक अभियान चलाएर फ्ल्याटमा राखेर यौन धन्दामा लगाएका 10 जना महिलाहरूलाई उद्धार गरी मानवको अनुसन्धान ब्युरोलाई बुझाएको हो। उद्धार गरिएका महिलाहरूको उमेर 15, 16, 17, 18, 20 र 25 वर्ष भएको बताइएको छ। उनीहरू नुवाकोट, काठमाडौँ, कास्की, खोटाङ लगायतका जिल्लाका रहेको बताइएको छ। उद्धार गरिएकी मध्ये एक महिलाले आफूलाई राम्रो जागिर छ भन्दै दिल्ली पुर्याएको र त्यहाँ पुगेपछि जबरजस्ती यौन धन्दामा लाग्नुपर्ने भनिएको बताउनुभयो। मिसन फ्ल्याटका बारेमा बताउँदै नेपाली राजदूतावासमा खटिनुभएका एसएसपी उमाकान्त चतुर्वेदीले पोखराबाट 4 जना युवती हराएको भन्ने रिपोर्ट जिल्ला प्रहरी कार्यालय, प्रहरी प्रधान कार्यालय, मानव बेचबिखन अनुसन्धान ब्युरो र प्रहरी महानिरीक्षकको सचिवालय हुँदै दिल्ली दूतावासमा आफूलाई प्राप्त भएपछि खोजीका लागि शक्ति समूह किन इन्डिया र स्थानीय प्रहरीसँग समन्वय गर्दा शक्ति समूहले हराएका 4 मध्ये एकजना युवतीलाई फेला पारेको र ती युवतीले हराएका बाँकी 3 जना रहेको स्थानको ठेगाना बताउँदा संयुक्त रूपमा गरिएको कार्यवाहीमा हराएका 2 जना सहित थप 7 जना नेपालीहरू फ्ल्याटबाट फेला परेको बताएको हो। किन इन्डियाका प्रमुख नवीन जोशीका अनुसार युवतीले दिएको सूचनाका आधारमा उनीहरूलाई राखिएको फ्ल्याटमा कोही नभेटिएपछि अन्य फ्ल्याटमा छापा हान्नु परेको र 48 घण्टाको निरन्तरको खोजीपछि महिलाहरूको उद्धार गर्न सकिएको बताउनुभयो। प्रारम्भिक अनुसन्धानबाट खुलेको जानकारीका अनुसार नेपालमा रहेका केही व्यक्तिहरूले भारतमा राम्रो तलबमा राम्रो काम दिने बहानामा नेपाली महिलाहरूलाई दिल्ली पुर्याउने गरेको र दिल्लीमा टीकाराम भण्डारी र उनकी श्रीमती टीका ओलीले उनीहरूलाई फ्ल्याटमा राखेर यौन धन्दा गराउने गरेको खुलेको छ। काठमाडौँ महानगरपालिकाले चैत 15 र 16 गते न्यायिक समिति राष्ट्रिय सम्मेलन 2079 गर्ने भएको छ। महानगरले आज पत्रकार सम्मेलन गर्दै स्थानीय विवाद निरूपणमा न्यायिक समितिले सम्पादन गरेका काम, प्राप्त गरेका सफलता, भोगेका समस्या र चुनौती सम्बन्धी आदान प्रदान गर्ने उद्देश्यले सम्मेलन आयोजना गर्न लागेको जानकारी दिएको हो। महानगरकी उपप्रमुख सुनिता डंगोलले देशभरमा स्थानीय तहका न्यायिक समितिलाई प्राप्त संवैधानिक तथा अन्य कानूनी प्रबन्ध र उपयोगमा समान बुझाइ विकास गर्न सम्मेलन गर्न लागेको बताउनुभयो। उहाँले न्यायिक समितिको राष्ट्रिय सम्मेलन देशभरका न्यायिक समितिले गरिरहेको काम कर्तव्य क्षेत्राधिकार अस्पष्ट भएर अलमलमा परिरहेको तथा धेरै सफलता भोगेका समस्या र चुनौती सम्बन्धी आदान प्रदान गर्ने मुख्य उद्देश्य रहेको बताउनुभयो। उपप्रमुख डंगोलले देशभरमा महानगर, नगरपालिका र गाउँपालिकाका न्यायिक समितिले भोगेका समस्या चुनौतीको आदान प्रदान हुने बताउनुभयो।
सम्मेलनमा अहिलेसम्म देशभरका 450 पालिकाका न्यायिक समितिका संयोजक वा प्रतिनिधि सहभागी हुने निश्चित भएको छ। न्यायिक सम्मेलनबाट न्याय सम्पादनका काम प्रभावकारी हुने, सर्वसाधारणमा न्यायको पहुँच बढ्ने विश्वास लिएको छ। यातायात व्यवस्था विभागले छपाई र वितरणमा ढिलाइ गर्दा 8 लाख बढीले स्मार्ट लाइसेन्स पाउन सकेका छैनन्। ट्रायल पास गरेको दिनदेखि नै स्मार्ट लाइसेन्स पाउने धेरैको चाहना भए पनि परीक्षणकालीन लाइसेन्सको नाममा विभागले एक वर्षसम्म स्मार्ट लाइसेन्स नै दिएको छैन। स्मार्ट लाइसेन्स पाउनै वर्षौंसम्म कुर्नुपर्ने बाध्यता तत्काल हट्नुपर्ने सेवाग्राहीको चाहना छ। अभिषेक सुनारको रिपोर्ट।
अहिले झण्डै 8 लाख सेवाग्राही स्मार्ट लाइसेन्स हात हातमा पर्ने प्रतीक्षामा छन्। यातायात व्यवस्था विभागले छपाई र वितरणमा ढिलाइ गर्दा झण्डै 8 लाख सेवाग्राहीले स्मार्ट लाइसेन्स पाएका छैनन्। वर्ष दिनदेखि प्रतीक्षा गरेकाहरू कहिले स्मार्ट लाइसेन्स पाइएला भनेर कुरेर बसेका छन्। विभागले ट्रायल पास गरे लगत्तै परीक्षणकालीन लाइसेन्स दिने गरेको छ, तर स्मार्ट लाइसेन्स पाउन भने एक वर्षसम्म कुर्नुपर्ने बाध्यता छ। ट्रायल पास गरे पश्चात स्मार्ट लाइसेन्स पाउनका लागि वर्षदिन पर्खनुपर्ने व्यवस्थाले सेवाग्राही सन्तुष्ट छैनन्।
यो सिस्टम चाहिँ के भयो त भने डामाडोले भयो क्या। त्यसले गर्दाखेरि यो चाहिँ जुन ठाउँमा चाहिँ जाने हो नि त्यही ठाउँमा प्रिन्ट गरेर चाहिँ दिनुपर्ने हो कि होइन। 8 महिनासम्म झुलाउने भनेको त्यो ननर्जोक है। त्यसले गर्दाखेरि यो चाहिँ ठाउँ ठाउँमा यसको लागि चाहिँ अब कर्मचारीहरू अलिकति चाहिँ नि बढी राखेर हुन्छ कि होइन, अथवा चाहिँ नि यो ओभर टाइमहरू चाहिँ नि गराएर हुन्छ कि, त्यो सिस्टमबाट चाहिँ नि एकदम फास्ट गर्नु पऱ्यो क्या। हामीलाई त एकदम दुःख भयो हेर्नुहोस् त। अब मलाई चाहिँ नि म त अब एक हप्तापछि जाँदैछु बाहिर होइन, अब एक हप्तापछिको उहाँको लागि मैले सोधेँ के छ त व्यवस्था, अब म त 8 महिना चाहिँ पछि चाहिँ लाइसेन्स आउँछ भनेर चाहिँ लाइसेन्स लिनुको लागि त आउने कुरो भएन।
अब यहाँ भित्रभित्र आफ्नो मान्छेको चाहिँ भित्रभित्र पठाइदिएको छ। अनि अब मान्छे नभने अब हामी ढुक्क भएर जस्तो दिएछ। अनि दिएपछि बसिरहेको छ। अब तपाईँ हामीलाई 3 महिनापछि तपाईँ आउँछ भनेको छ, तर 3 महिनासम्म हाम्रो पेपरै यहीँ बसिरहेको हुन्छ। त्यस्तो भएन। अनि नियमबद्ध भयो। अनि जुन बिचौलियाहरूबाट हुने जुन कारोबारहरू रोकियो भने अलि चाँडो हुन्छ, एक नम्बर कुरो। दोस्रो नम्बर कुरो अब यहाँ सुनिन्छ कि अब यो प्रिन्ट पनि हाम्रो नेपाल नभएर बाहिरबाट आउनुपर्छ के के भनेको छ। आफ्नै देशमा प्रिन्ट भएदेखि अनि त्यसरी नै सुलभ हुन्थ्यो।
देशभर दैनिक 7,000 जनाले ट्रायल पास गर्छन्, तर विभागले भने परीक्षणकालीन लाइसेन्स दिएर वर्षदिन पर्खाउने गर्छ। एउटा मात्रै छपाईको मेसिनबाट कार्यालय समय दुब्बर बनाएर भए पनि माग अनुसारको लाइसेन्स छपाई गरिरहेको विभागको दाबी छ। तर एक वर्षसम्म परीक्षणकालीन लाइसेन्स दिएर मात्र स्मार्ट लाइसेन्स दिने ऐनकै कारण 8 लाख बढीले लाइसेन्स नपाएको विभागको भनाइ छ। पहिलेकै स्टक लाइसेन्स छपाई गर्नुपर्ने हुँदा नयाँका लागि ऐन नै बनाएर एक वर्ष धकेलेर लाइसेन्सको समस्या सुधार गर्नतर्फ लागेको विभागको भनाइ छ।
समस्या कहाँनिर भयो भन्दाखेरि हामीले चाहिँ साबिकमा परीक्षणकाल सकिएपछि लाइसेन्स दिने तयारी गऱ्यौँ, त्यसले गर्दाखेरि त्यो अनुसार ब्याकलग बस्दै गयो। अनि त्यो बसेको ब्याकलग क्लियर गर्नलाई हामीलाई थप क्षमता अभिवृद्धि गर्नुपर्ने भयो। अहिले दैनिक माग र दैनिक आपूर्ति हेर्दाखेरि सन्तुलनकै अवस्थामा छ। त्यसलाई विगतको ब्याकलगलाई क्लियर गर्ने गरी हामीले हाम्रो क्षमता बढाउँदैछौँ भनेको मतलब आवश्यक सङ्ख्यामा कार थप्ने र चाहिँ मेसिन थप्ने गरिसकेपछि त्यो ब्याकलग पनि क्लियर गर्न सक्ने गरी तयारी हुँदैछ।
विभागले एउटा मेसिनले मात्रै लाइसेन्स छपाई गर्ने गरेको छ, जसका कारण लाखौं स्टक लाइसेन्स छपाई गर्नका लागि ढिलाइ भएको छ। सेवाग्राहीको समस्यालाई मध्यनजर गर्दै विभागले नयाँ मेसिन खरिदका लागि बोलपत्र आह्वान त गरेको छ, तर त्यसको खरिद प्रक्रिया र प्रयोगमा आउँदासम्म कम्तीमा पनि 6 महिना लाग्ने देखिन्छ। प्रदेशहरूले आफ्नो क्षेत्र अनुकूल नियम सहज बनाइदिँदा ट्रायल पास गर्नेको संख्या झनै बढिरहेको छ। यसरी ठूलो संख्यामा लाइसेन्सको माग भइरहँदा पनि अहिलेकै गतिमा काम हुने हो भने भविष्यमा परीक्षणकालीन अवधि लम्बिने सम्भावना बढेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ।
यातायात व्यवस्था विभागले लाइसेन्सको छपाई र वितरणमा ढिलाइ हुन थालेपछि एक वर्षे परीक्षणकालीन प्रावधान नै राखेर स्मार्ट लाइसेन्सका लागि कुराउन बाध्य बनाएको छ। यसै त लाइसेन्सका लागि प्रक्रियागत झन्झट र सकस हुनाले यातायात सम्बन्धी कष्टकर सेवा प्रवाह कुनै पनि पक्षमा सन्तोष गर्ने ठाउँ छैन। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, यातायातको सेवा सुधारका लागि के गर्नुपर्ला, हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा।
समस्या भनेको यो हो, सबै ठाउँमा समस्या समस्यै छ अहिले, भन्नासाथ बनाउनु पाउँदैन। अब अहिले 5 वर्षपछि आएर मैले बल्ल यहाँ आउँदैछु। अब के हुन्छ हेरौँ। यहाँ यताबाट उता जाऊ भन्छ, उताबाट यता जाऊ भन्छ।
अन्य समस्या समाधान भनेको चिज त अब अनलाइनबाट सबै चिज चलाइदिएको भए राम्रो हो, होइन? अब हुन त अब हामी अनलाइन त्यति चलाउँदैन, यहीँ लाइनमा आएर हुन्छ कि के हुन्छ, यहीँ आएर बस्छौँ, त्यही मात्रै हो। अनलाइन गरियो भने घरैमा बसेर गर्नु पायो भने सबैभन्दा सजिलो त्यही देखेँ।
अब यसलाई त के गर्नु पर्ला भन्दाखेरि छिटोभन्दा छिटो सकेसम्म हामीलाई, किनभने यो तपाईँको एक वर्षसम्म नपाउने छ नि, यसलाई सकेसम्म राज्यबाट कसरी हुन्छ छिटो उपलब्ध गराइदियो भने अझै राम्रो। बाटोमा हामीलाई असुविधा हुन्छ, जस्तो ट्राफिकहरूले चेक गर्दाखेरि खोइ ओरिजिनल भन्ने कुरा एक दुई दिनसम्म आएन भन्ने जस्तो कुरा गर्नुहुन्छ। त्यसको लागि चाहिँ सकेसम्म राज्यले अझै छिटोभन्दा छिटो पहल गरिदिनु भने राम्रो।
मेरो समस्या भनेको 2079 9/4मा मेरो सस्पेन्ड भनेर महाराजगञ्ज चौकीले सस्पेन्ड भनेर राखिदियो लाइसेन्स। अनि त्यसपछि होला नि त भन्यो, अनि सब बैखानामा गयो, ओपन भयो, अहिले खोल्यो। त्यसपछि लिन जाँदा हाम्रो मेन भवनमा सोध्नुहोस् हेटौँडा पुगेको छ भन्छ, हेटौँडामा सोद्धाखेरि आएको छैन भन्छ सर। हेटौँडा पनि आएको छैन भने मेन भवनमा गयो, मेन भवनमा छैन भन्यो, यहाँ आयो छैन भने कहीँबाट नि म एक हप्ता भइसक्यो घुम्दा घुम्दा।
सुधारको लागि त अब अनलाइन भनेर जुन सिस्टम आएको छ, यो हामीले डकुमेन्टहरू त सबै अनलाइनमा सब्मिट गरिदिएर अनलाइनबाटै लिने गरे त हामीलाई सजिलो भयो, यहाँ काम छोडेर आइरहनु त परेन होइन। त्यसले गर्दाखेरि हाम्रो समय पनि बच्ने हुन्थ्यो। तर यहाँ त यो झ्यालबाट अर्को झ्यालमा जाऊ, अर्को झ्यालमा जाऊ, त्यो देखिहाल्नु आधा घन्टा एक घन्टा लाइन गर्नु परिरहेछ। अब त्यसलाई उनलाई मेन अनलाइन सिस्टमै गरिदियो भने सबभन्दा राम्रो हुन्छ। हामीले जति पनि डकुमेन्ट छ, लाइसेन्स छ, एक्सपायर भएको लाइसेन्सहरू अनलाइनमा हालिदिएर हामीले अनलाइन मार्फतै ब्याङ्कमा पेमेन्ट गर्ने गरिदियो भने त सजिलो भयो।
अब क्युआर कोड गरेर अनलाइन सिस्टमले गरे सबैभन्दा फास्ट होइन। युरोपियन अमेरिकन कन्ट्रीहरूमा जसरी सुविधा दिन्छन् होइन, त्यसरी नै अब हाम्रो राज्यले पनि सोच विचार गर्नुपऱ्यो। अनि त्यसपछि अर्को एउटा समस्या भनेको अब कागजको आउँछ, त्यसको एक वर्ष कुर्नुपर्छ। त्यो कुर्नुपर्ने पनि अलिकति व्यवस्थापन गरिदिए राम्रो, कुर्न नपर्ने गरी हामीलाई चाहिँ सहज बनाइदिए जनताहरू सबैलाई खुसी हुन्छ भन्न चाहन्छु।
यो त अब सम्बन्धित निकायबाट यहीँको अब विदेशमा नपठाइकन नेपालमै प्रोडक्सन गर्नु पऱ्यो पहिलो नम्बर कुरा त। अर्को नम्बर कुरा भने त्यो समय फेजमा पनि जस्तै हामीले अब ट्रायल पास गरिसक्यौँ, त्यो टाइममा पनि अब ट्राफिकले चाहिँ अब यो चिजलाई नमानिदिने भन्ने कुराहरू सहज हुनु पऱ्यो अर्को नम्बर कुरा। अनि त्यो फेजमा चाहिँ त्यो गर्नको लागि चाहिँ अब हाम्रै यहीँको निकाय प्रदेश सरकार, स्थानीय सरकारहरूले केही पहल गर्नु पऱ्यो।
पाल्पामा गर्मी मौसम बढेसँगै वन डढेलो अत्यन्त जोखिम रहेकाले नियन्त्रणमा विभिन्न प्रयासहरू सुरु गरिएको छ। डिभिजन वन कार्यालय पाल्पाले वनमा डढेलोबाट हुने क्षति र रोकथाम गर्न वन डढेलो जनचेतना सप्ताहव्यापी अभियान चलाएको छ। पाल्पाबाट किरण कौशलको रिपोर्ट।
पाल्पाका 10 पालिका र 81वटा ओडाहरूमध्ये 27वटा ओडा वन डढेलोको उच्च जोखिममा छन्। 29वटा ओडा मध्यम र 25वटा ओडा न्यून जोखिममा छन्। वन डढेलो नियन्त्रण गर्न 9 सदस्यीय जिल्ला स्तरीय कार्य सम्पादन समितिले वन डढेलो जनचेतना वृद्धि, अग्नि नियन्त्रण उपकरणहरूको बन्दोबस्ती, डढेलो लागेको नियन्त्रण र उद्धारमा जनशक्ति परिचालन, तयारी र समन्वय गर्नेछ। श्रीनगर वन क्षेत्रमा डढेलो नियन्त्रण गर्न अग्निरेखा सरसफाई, वन डढेलो सम्बन्धी चेतना वृद्धि गर्न तिनाउको कचल र तानसेनमा सांस्कृतिक कार्यक्रम, वन डढेलो सम्बन्धी विद्यालय शिक्षा कार्यक्रम, वन क्षेत्रभित्र ज्वलनशील पदार्थको व्यवस्थापन, सन्देशमूलक सूचना प्रसारण लगायतका कार्यक्रम गरिएको छ।
वन डढेलो नियन्त्रणको चाहिँ बैठक अस्ति हामी भर्खरै प्रमुख जिल्ला अधिकारीजीको नेतृत्वमा बैठक बसेर निर्णय गरेका छौँ। यो जिल्लाभरि नै सञ्चालन गर्ने कार्यक्रम हो र जिल्लाभरिकै उपभोक्ताहरू पहिचान गर्ने हो र यो जिल्लाभरिलाई नै एकदमै अति जोखिम, कम जोखिम र मध्यम स्तरको जोखिम भनेर वर्गीकरण पनि गरेको छ। त्यही जोखिम भएको क्षेत्रहरूलाई हामीले पहिलो प्राथमिकता दिन्छौँ, मध्यम जोखिम भएकोलाई दोस्रो प्राथमिकता र कम जोखिम भएकोलाई तेस्रो प्राथमिकता गरेर हामीसँग जनशक्ति एकदम कम छ, थोरै जनशक्तिहरू मात्रै सहयोग गर्न सक्ने अवस्था छ भने आम उपभोक्ताहरूलाई नै परिचालन गरेर वन डढेलो नियन्त्रण गर्ने कार्यक्रम रहेको छ।
2077-78मा 71 स्थानमा वन डढेलो लागेको एकजनाको मृत्यु भएको र 10 भन्दा बढी पशुधनको क्षति भएको तथ्याङ्क छ। 2078-79मा वन डढेलो घटेर 5 स्थानमा सीमित भयो। यस वर्ष असोजपछि खासै पानी नपरेकाले वन डढेलोको घटना बढ्न सक्ने अनुमान अनुसार तयारी गरिएको छ। 86वटा सामुदायिक वन डढेलो जोखिममा छन्। वन डढेलो 96% मानवीय लापरवाहीले हुने भएकाले समुदाय स्तरमा चेतना वृद्धिसँगै वन डढेलोमा संलग्न व्यक्तिको खोजी गरी कानुनी अनुसारको कारबाही गरिनेछ।
डढेलोको सिजन यो हावाहुरी चल्ने मौसम आएको हुनाले हामी जिल्लाभरि नै प्रहरी युनिटहरू विभिन्न ठाउँमा रहेको छ। यसै सिलसिलामा स्थानीय सरकारवाला सम्पूर्ण निकायहरू, वन कार्यालय, जिल्ला प्रशासन कार्यालय लगायत अन्य सुरक्षा निकायहरूसँग सबैसँग समन्वय गरेर यो अभियान हामीले चलाउँदै आएका छौँ।
र जिल्लाभरि विभिन्न ठाउँहरूमा पनि विभिन्न चौकीहरूले पनि यो सचेतनामूलक कार्यक्रम प्लस त्यहाँका सामुदायिक वनहरूसँग मिलेर यस्ता प्रकारका डढेलो नियन्त्रण सम्बन्धी कार्यक्रम र अभियान चाहिँ चलाउँदै आएको कुरो जानकारी गराउन चाहन्छौँ। र त्यसै सिलसिलामा आज हामी चाहिँ यो प्रहरी लगायत सम्पूर्ण सुरक्षा निकाय र वन कार्यालयको सहभागितामा यो चाहिँ यो श्रीनगर डाँडाको चाहिँ यो फार लाइनले क्लियर गरेर डढेलो नियन्त्रण गर्ने भएछ भने डढेलोलाई कसरी नियन्त्रण गर्ने र यो चाहिँ तल नजाओस् भन्ने हिसाबले।
वन डढेलोमा संलग्न भएको पाइएमा वन ऐन 2076 अनुसार 60,000 जरिवाना र 3 वर्ष कैद सजाय हुनेछ। चैत महिनाभरि नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल, सामुदायिक वन उपभोक्ता समूह, स्थानीय सरकार र वडा कार्यालयहरूबाट वन डढेलो नियन्त्रणका गतिविधि गर्नेछन्। सगरमाथा टेलिभिजनका लागि पाल्पाबाट किरण कौशलको रिपोर्ट।
कृषिमा आधुनिकीकरण गरी व्यावसायिक बनाउने उद्देश्यले इलाम नगरपालिका 9 का किसानलाई हाते ट्र्याक्टर वितरण गरिएको छ। इलाम नगरपालिका 9 द्वारा विभिन्न 6वटा कृषक समूहलाई हाते ट्र्याक्टर वितरण गरिएको हो। हाते ट्र्याक्टरको मर्मत सम्भार गरी सञ्चालन गर्न सजिलो होस् भनेर समूह मार्फत ट्र्याक्टर वितरण गरिएको वडाध्यक्ष चौहानले बताउनुभयो। कृषि कार्यक्रम अन्तर्गत वडाले छुट्याएको बजेटबाट ट्र्याक्टर खरिद गरिएको हो। 13 लाख कृषि कार्यक्रम अन्तर्गत वडाभित्रका विभिन्न 20 किसानलाई गाई पालनमा गाई खरिद गर्न वडाले सहयोग गरेको छ। किसानको 50% लगानीमा गाई पालनमा सहयोग गरिएको हो। वडावासीलाई मकैको बिउ र विभिन्न महँगो तरकारी बालीका बिउ 100% अनुदानमा वितरण गरिएको छ। वडाले यस वर्ष किसान लक्षित कार्यक्रम गर्न सुरु गरेको र आगामी वर्ष समेत किसानको माग अनुसारका कार्यक्रम सञ्चालन गरिने बताइएको छ। सगरमाथा प्राइम समाचारमा अब पालो भएको छ विश्रामको। विश्रामपछि गुजरातको सुरत जिल्ला अदालतबाट आपराधिक मानहानिको मुद्दामा भारतीय काङ्ग्रेस नेता राहुल गान्धीलाई 2 वर्षको जेल सजाय, 10,000 थरोटीमा रिहा। र नेपालमा हुने एसिसी पुरुष प्रिमियर कपको खेल तालिका सार्वजनिक। पहिलो खेलमा नेपालले वैशाख 5 गते मलेसियासँग खेल्ने। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब पालो भएको छ अन्तर्राष्ट्रिय समाचारको। भारतीय काङ्ग्रेस नेता राहुल गान्धीलाई गुजरातको सुरत जिल्ला अदालतले 4 वर्ष पुरानो एउटा मुद्दामा जेल सजाय सुनाएको छ। मोदी उपनाम बयानसँग सम्बन्धित आपराधिक मानहानि मुद्दामा दोषी ठहर गर्दै अदालतले राहुल गान्धीलाई आज 2 वर्षको जेल सजाय सुनाएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। तुरन्त उनलाई अदालतले धरोटीमा छाड्ने आदेश पनि सुनाएको छ। अदालतले राहुललाई सजायको विरुद्धमा माथिल्लो अदालतमा पुनरावेदनका लागि 30 दिनको समय दिएको छ। सन् 2019 को लोकसभा चुनावको प्रचार प्रसारका क्रममा गान्धीले मोदी थरलाई लिएर किन सबै चोरका थर मोदी छ भन्ने टिप्पणी गरेका थिए। मुद्दाको सुनवाई भइरहेका बेला राहुल सुरत अदालतमा उपस्थित समेत भएका थिए। राहुलले गान्धीमाथि भारतीय दण्ड संहिताको धारा 479 र 500 अन्तर्गत रहेर मुद्दा दायर गरिएको थियो। भारतीय दण्ड संहिताको धारा 479मा आपराधिक मानहानिको कसुरमा अधिकतम 2 वर्षसम्म जेल सजाय हुन सक्ने कानुनी प्रावधान रहेको छ। राहुल गान्धीलाई 10,000 रुपैयाँमा धरोटीमा छाडिएको छ। सगरमाथा प्राइम समाचारमा अब पालो भएको छ अर्थ समाचारको। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले बैंकको ब्याजदर एकल अङ्कमा नल्याए अर्थतन्त्र थप धाराशायी हुन सक्ने चेतावनी दिनुभएको छ।
बिहिबार नेपाल इटली उद्योग वाणिज्य सङ्घको कार्यक्रममा अध्यक्ष मल्लले बैंकको ब्याजदर तत्काल एकल अङ्कमा नल्याए मुलुकको अर्थतन्त्र थप धराशायी हुन सक्ने चेतावनी दिनुभएको हो। मुलुकको अर्थतन्त्र थप अप्ठ्यारोमा पर्न नदिनको लागि सरकारले फास्ट ट्र्याकमा ब्याजदर कम गर्नुपर्ने उहाँको माग छ। आर्थिक ऐन नबन्दा र नीतिगत सुधार नहुँदा उधारो कारोबारले थुप्रै उद्योगी व्यवसायको थाप्लोमा ऋण बढ्दै गएको भन्दै अध्यक्ष मल्लले बजारमा तरलता अभावका कारण उद्योगी व्यवसायको आर्थिक सङ्कट निस्तेज पार्नका लागि डिजिटलाइजेसन र नगद कारोबारमा जानुपर्नेमा जोड दिनुभयो।
सगरमाथा समाचारमा पालो खेल समाचारको। एसियन क्रिकेट काउन्सिल एसीसी पुरुष प्रिमियर कपको पहिलो खेलमा नेपालले वैशाख 5 गते मलेसियासँग खेल्ने भएको छ। एसीसीले आज सार्वजनिक गरेको खेल तालिका अनुसार एसीसी पुरुष प्रिमियर कपको उद्घाटन खेलमा नेपालले मलेसियालाई प्रतिद्वन्द्वी पाएको हो। नेपालले त्रिवी क्रिकेट मैदानमा मलेसियासँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। वैशाख 5 गतेबाट 18 गतेसम्म हुने प्रतियोगिताका खेलहरू किर्तिपुर स्थित त्रिवी मैदान र मुलपानी क्रिकेट मैदानमा हुनेछ। कुल 24 खेल हुने प्रतियोगिताको फाइनल वैशाख 18 गते त्रिवी मैदानमा आयोजना हुनेछ। प्रतियोगितामा 10 राष्ट्र सहभागी हुनेछन्। सहभागी 10 राष्ट्रलाई दुई समूहमा विभाजन गरिएको छ। समूह एमा आयोजक नेपाल सहित मलेसिया, साउदी अरेबिया, कतार र ओमान रहेका छन्। समूह बीमा बहराइन, कुवैत, सिंगापुर, हङकङ र युएई परेका छन्। हरेक समूहमा शीर्ष स्थानमा रहने दुई टोली सेमिफाइनलमा पुग्नेछन्। सेमिफाइनलका विजेताले फाइनल खेल्नेछन्। फाइनलको विजेता आगामी सेप्टेम्बरमा हुने एसिया कपको लागि छनौट हुनेछ। यस्तै शीर्ष 3मा रहने टोली एसिया इमर्जिङ कपका लागि छनौट हुनेछ। देशकै सर्वाधिक धराशायी भएको फुटबल प्रतियोगिता मुख्यमन्त्री सुदूरपश्चिम खप्तड गोल्ड कप अन्तर्गत आज भएको उद्घाटन खेलमा एपीएफ क्लब पराजित भएको छ। एपीएफलाई बागमतीले 1-0 गोल अन्तरले हराएको हो। गढी रंगशालामा सुरु भएको गोल्ड कपको छैटौं संस्करणमा 10 टिम सहभागी भएका छन्। प्रतियोगिताले यस क्षेत्रको खेलसँगै आर्थिक विकासमा पनि टेवा पुग्ने अपेक्षा लिएको छ। कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
सर्वाधिक धनराशि सहितको मुख्यमन्त्री सुदूरपश्चिम खप्तड गोल्ड कप धनगढी रङ्गशालामा सुरु भएको छ। सुदूरपश्चिम 11 स्पोर्ट्स क्लबको आयोजनामा सुरु भएको प्रतियोगिताको विजेताले 21 लाख र उपविजेताले 10 लाख रुपियाँ नगद पुरस्कार प्राप्त गर्नेछन्। टिम दुई विदेशी टिम, मोसलको एक र आयोजक क्लब गरी 10 टोली सहभागी छन्।
त्यस मिटिङबाट छलफल गरेर अब हाम्रो यो जुन सुदूरपश्चिम 11 स्पोर्ट्स क्लबले यो देशकै सबैभन्दा ठुलो धनराशिको खप्तड गोल्ड कप सञ्चालन गर्दै आएका थियौँ।
प्रतियोगितालाई सुदूरपश्चिम प्रदेश सरकारले प्रबन्धन गरेको छ।
हामीसँग 1 करोड 50 लाख रुपियाँ थियो, 2 करोड 50 लाख रुपियाँ, 2 करोड 50 लाखले हामीले 11वटा राष्ट्रिय स्तरका प्रतियोगिता सम्पन्न गर्यौँ, जुन प्रतियोगिताले हामीलाई दशौं 9 राष्ट्रिय प्रतियोगितामा हामीलाई सफल हुनका लागि महत्त्वपूर्ण योगदान दियो।
केही रकमहरू विनियोजित गरेका छौँ, दिने निर्णय गरेका छौँ। मैले यो आज तपाईँहरूको मञ्चमा किन भन्दैछु भने हरेक खेलसँग सम्बद्ध खेलाडी साथीहरूको मनोबल बढाउने, हौसला बढाउने, उनीहरूलाई सम्मान गर्ने कुरामा सुदूरपश्चिम प्रदेशको दायराभित्र रहेको समग्र सुदूरपश्चिमको समृद्धि विकासका सन्दर्भमा हामीले के कति गर्न सक्छौँ त्यो भित्र रहेर खेलकुदलाई अगाडि बढाउने सन्दर्भमा हामी निरन्तर लाग्नेछौँ, यो विश्वास म तपाईँलाई दिलाउन चाहन्छु।
प्रतियोगिता अवलोकनका लागि विद्यार्थीलाई 100 र अन्यलाई 150 टिकट शुल्क राखिएको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
सत्तारूढ दलभित्र शक्ति बाँडफाँडको विषय पेचिलो बन्दै उप प्रधानमन्त्री सहितको महत्त्वपूर्ण मन्त्रालय सबैको रोजाई, मन्त्री परिषद विस्तारमा सकस।
प्रधानमन्त्रीलाई जनता तर्साउने छुट नभएको कंग्रेस महामन्त्री थापाको भनाई, देश विकास गर्नतर्फ ध्यान दिन प्रधानमन्त्रीलाई सुझाव।
भारतमा जबरजस्ती देह व्यापारमा लगाइएका 10 नेपाली महिलाको उद्धार, नेपाली दलालहरू नै महिला बेचबिखनमा सक्रिय रहेको खुलासा।
गुजरातको सुरत जिल्ला अदालतबाट आपराधिक मानहानिको मुद्दामा भारतीय कंग्रेस नेता राहुल गान्धीलाई 2 वर्षको जेल सजाय, 10,000 धरौटीमा रिहा।
र नेपालमा हुने एसिसी पुरुष प्रिमियर कप खेलको तालिका सार्वजनिक, पहिलो खेलमा नेपालले वैशाख 5 गते मलेसियासँग खेल्ने।
हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।